हेलो साथीहरू, दर्शक नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। आज चाहिँ 2082 साल साउनको 2 गते सदाको वर्ष झैँ हाम्रो फेदाप गाउँपालिका अन्तर्गत देउराली बजार नजिकै देउराली डाँडामा मेला लाग्ने गरेको छ र यसपालि पनि लागिरहेको छ। हामी चाहिँ अफिस सकेर बेलुका 4 बजे पछाडि एकछिन भए नि पुग्ने भनेर मेला आयौँ साथीहरू। अघि चाहिँ हामीहरू बाइकमा अटोमा आएको थियौँ, अलि तलतिरसम्म चाहिँ, तर त्यतिखेर चाहिँ मैले भिडियो बनाउन पाइनँ। अब त्यो बाइक अटोबाट ओर्ले पछाडि चाहिँ म तपाईँहरूलाई राके बजार देखाउन गइरहेको छु। राके बजार चाहिँ हाम्रो फेदापको देउराली भन्ने ठाउँ, देउराली डाँडामा लाग्ने गर्दछ, जहाँ चाहिँ एउटा बजार पनि छ, देउराली बजार, सानो बजार, जुन चाहिँ मध्य पहाडी लोकमार्गबाट पनि भेट्छ। मध्य पहाडी लोकमार्गबाट थोरै भ्यागुते ढुङ्गापट्टिबाट थोरै लेफ्ट साइड जानुपर्ने हुन्छ। त्यहाँ त्यसरी जानु भने तपाईँहरू आउन सक्नुहुनेछ। तपाईँहरूलाई म राके बजार देखाउन गइरहेको छु साथीहरू। अब त्यो चाहिँ हामी अलिकति ढिलो गएको कारणले गर्दा मान्छेहरूको चाहिँ फर्किने क्रम पनि छ अनि फर्किँदै हुनुहुन्छ। यहाँ चाहिँ अब साथी बहिनीहरूसँग कुरा पनि गरिरहेको थिएँ, भर्खर आउनु हो भन्दै थियो बहिनीहरूले। अनि त्यसरी नै अब साथीहरू हामी चाहिँ अब बजार मेला चोक छिर्न लागेको छौँ, आइपुग्न आँटेको छौँ। औतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ अब अलिक हिलै छ, तर पानी आउने हो भने साथीहरू आज आउन अलिक सकिने थिएन, तर पानी परेको थिएन र बेलुका पनि बेलुकासम्म पानी नपरेको कारणले गर्दा नै आएको। पानी परेको थियो भने त अब बाटो चिप्लो हुन्थ्यो, आउन सकिँदैन थियो होला पानीमा त। अनि हामी चाहिँ राके बजार आइसकेको छौँ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम बाइकहरू चाहिँ यता आउने उता जानेको पुरै लाइनमा छन् साथीहरू। मेला चाहिँ यहीँपट्टिको डाँडामा लाग्ने गर्दछ। त्यहाँनिर भलिबल हुन्छ, यताबाट फुटबल पनि हुन्छ। हामी चाहिँ अस्पतालको टोलै 4-5 जना भएर राके बजार हिँड्न गएको थियौँ। राके बजारमा चाहिँ पाङ्गे बजार भनेर चाहिँ चिनिन्छ, जहाँ चाहिँ अल्कोहल बिक्री हुन्छ। स्थानीय उसमा उत्पादन गरेको अल्कोहल बिक्री हुने ल्याउने गरेकोले गर्दा त्यो चाहिँ पहिलादेखि नै बाङ्गे बजार बाङ्गे बजार भन्छ।
हजुर कोही भन्छन् राम, म चाहिँ भन्छु शान्ताराम शान्ताराम।
त्यो चाहिँ मैले हामीसँग आउने साथीहरूलाई चाहिँ बाङ्गे बजार बाङ्गे बजार भन्दै एकछिन जिस्काएँ पनि बाङ्गे बजार भन्ने उहाँहरूलाई थाहा थिएन के हो भनेर। अनि भरे बुझ्दा मात्रै उहाँहरू छक्क पर्नुभयो, त्यस्तोलाई बाङ्गे बजार भन्दो रहेछन् भनेर। देख्न सक्नुहुन्छ तपाईँहरू। अब बेलुकाको पख भएको कारणले गर्दा मान्छेहरू घर फर्किसक्नु भएको छ।
पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने।
यो बेला चाहिँ 4 बजेर नाघिसकेको थियो। 4 बजे नाघिसकेको टाइम भएको कारणले गर्दा फर्किने क्रम जारी छ मान्छेहरूको।
किन?
र पनि मेला चाहिँ राम्रै लागेको छ साथीहरू। आज बजार राम्रै लागेको छ, मान्छेहरू टन्नै हुनुहुन्छ यतिखेरसम्म। 4 बजे पछाडिसम्म पनि मान्छेहरूको उपस्थिति देखेर एकदम बजार चाहिँ राम्रो रहेछ भन्न सकिन्छ। हामी चाहिँ एकछिन घुम्ने भनेर आएको थियौँ। अनि हाम्रो साथीहरूमा सुभाष दाई र डक्टर चाहिँ अगाडि आइपुगिसक्नु भएको थियो। मेलामा चाहिँ यस्तो रमाइलो भइरहेको थियो। कटहर, आँप, अनि यता अरू सामान उनीहरू बेच्नलाई व्यापारीहरू एकदम लागिराख्नु भएको छ, बिक्री भइरहेको छ। यता जुत्ता चप्पल पनि छ। अनि हाम्रो टिमले चाहिँ एकछिन अब डाँडातिर गएर माथिबाट हेरौँ न त भन्ने निचोड निकालेर त्यहाँबाट उँभो गइरहेछौँ साथीहरू। बजारबाट डाँडातिर जान खोजिरहेछौँ। राके बजार चाहिँ भन्नुहुन्छ भने सदा पनि हरेक वर्षको चाहिँ साउनको 2 गते लाग्ने गर्छ साथीहरू। हामी चाहिँ डाँडातिर गइरहेको छौँ।
डाँडाबाट चाहिँ तपाईँहरूलाई देखिने राम्रो दृश्य देखाउने छु, तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने लागिरहेको छ। अब यहाँबाट चाहिँ बजार यस्तो देखिरहेको छ। गेम भलिबल गेम तल भइरहेको छ भने मान्छेहरूले हेर्ने दर्शकहरू पनि टन्नै हुनुहुन्छ। यो ढुङ्गामाथि चढेर हेरेको थिएँ। त्यहाँबाट मजाले देखिँदो रहेछ साथीहरू। हामीले मजाले एकछिन हेऱ्यौँ त्यहाँबाट, किनकि हामीहरू धेरै बेर बसेर हेर्नको लागि हामीसँग टाइम पनि थिएन, किनभने साँझ परिसकेको थियो, साँझ परिसकेको छ, त्यस कारणले गर्दा हेर्ने टाइम छैन। यहाँ चाहिँ अब मैले यहाँनिर चाहिँ उक्लिन नसकेर हाम्रो साथीहरूलाई तान्नुपर्ने अवस्था भयो। ढुङ्गाबाट यता कट्ने बाटो चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा त्यो चाहिँ तानातान गरेर एकले अर्कालाई सहयोग गरेर बाटो क्रस गऱ्यौँ। अब म त स्थानीय मान्छे भएको कारणले गर्दा त्यो त सधैँ हिँडेको ठाउँ, त्यस्तो मलाई त गाह्रो भएन। तर पहिलोचोटि जाने साथीहरूलाई भने चाहिँ अलिक गाह्रो भएको जस्तो गर्दै हुनुहुन्थ्यो। अब विशेष गरी भन्नुपर्दा तराईमा घर हुने, घर भएको कारणले गर्दा चाहिँ पहाडको डाँडा काँडा भिर पाखा चाहिँ अब डराउने हुन्छ नि त, जन्मेकै त अनि त्यस कारणले गर्दा डराउने एकदमसँगले कस्तो अप्ठ्यारो ठाउँ भन्दै हुनुहुन्थ्यो। र भए पनि अब हामीले साथीहरू सबै मिलेर यता क्रस गरिसकेर गयौँ। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ गेम मेला बजार यस्तो देखिरहेको छ डाँडाबाट हेर्दाखेरि। मेला बजार यस्तो देखिरहेको छ। अनि हामी चाहिँ त्यहाँबाट अब एकछिन देउराली त्यहाँ बजार जाउँ न त भन्ने पनि कुरा भएको हुनाले देउराली बजारतिर लाग्यो। जुन बजार चाहिँ हाम्रो फेदाको एउटा सानो बजार हो, अलिक लेक साइड रहेछ देउराली चाहिँ, जहाँ चाहिँ यस्तै अरू बेला पनि घुम्न आउने, रमाइलो गर्न आउने टुरिस्टहरूले खाजासाजा खाने ठाउँ बजार छ। सानो बजार, बजार त ठुलो छैन र भए पनि देउराली बजार भनेर चाहिँ हामी यसैलाई चिन्छौँ। यहाँदेखि उतासम्म गएको छ, जहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ।